आज 2083 साल असार महिनाको 11 गते गुरुबारको दिनको नेप्से अपडेटको साथमा उपस्थित भइरहेको छु। विगतका असारहरूमा 3 दिनको प्यानिक सेलपछि बन्ने जस्तो खालको क्यान्डल थियो, यो असारमा पनि त्यस्तै क्यान्डल बनेको छ। क्यान्डलको प्रकृति सेम छ, मात्रै क्लोजिङमा सामान्य फरक छ र रङमा सामान्य फरक छ। कस्तो भएको खण्डमा नेप्सेमा अब विगतको इतिहास दोहोरिन्छ त, त्यो कुराको हामी विश्लेषण गर्नेछौँ। हामीले नेप्सेको एनालाइसिस गर्दा इन्डिकेटर नहेरेको धेरै भएको छ। आज इन्डिकेटर बेसबाट पनि हामी हेर्नेछौँ इन्डिकेटरहरू कस्ता भएका छन्। नेप्सेको अपडेट छँदैछ, ब्रोकर एनालाइसिस छँदैछ, त्यो कुराहरू पनि गर्नेछौँ भने विशेष गरी अब हामीले अहिले चाहिँ विगतको हिस्ट्रीलाई आधार बनाएर क्लियरली रूपमा चाहिँ आगामीको धारणा हामी चाहिँ बनाउनेछौँ। त्यो धारणा अनुसार के गर्ने त, कस्तो रणनीति बनाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ आज निष्कर्ष निकाल्नेछौँ आजको भिडियोबाट। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.31% अर्थात् 8.50 अङ्क अर्थात् 2651.52 अङ्कमा बन्द भएको छ। आज सुरुमा एकदम नै सेलिङ थियो, त्यसपछि एकदम नै हङ्ग्री बायरहरू आएको देखिन्छ आज। त्यसपछि फेरि बजार चाहिँ फेरि 2 बजेपछि फेरि सामान्य रूपमा गिरावट भएर आज पनि गिरावटमै बन्द भएको देखिन्छ। आज 83वटा कम्पनी मूल्य बढेको छ, 172वटा कम्पनीको मूल्य घटेको छ, 19वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा टिपिकेएचएल, वाइएमएचएल, केएमसिडिबी, एसएपिडिबिएल र केएचपिएल छन्। त्यस्तै गरेर टप लुजरमा बिजेएचएल, सिवाइसिएल, भगवती, एसपिडी 87 र टिएसएचएल छन्। त्यस्तै गरेर टप टर्नओभरमा आज एसओपिएल, आरएसएमएल, एसएपिडिबिएल, एकेजेसिएल र एसबिआईमा छ। टप भोल्युममा एकेजेसिएल, केबिएल, एसबिआई, अपी र जिबिआइएमईमा छ। र टप ट्रान्सकेसनमा एसओपिएल, एपिएचएल, एसओएचएल, पिसिआइएल, आरएसएमएल छ भने आज टर्नओभर घटेर 2 अर्ब 83 करोड 82 लाख 79,411 रुपियाँ 62 पैसाको मात्रै कारोबार भएको छ भने यो टर्नओभरबाट के बुझिन्छ भन्दाखेरि अब बेच्न चाहिँ मान्छेहरूले खोजिरहेका छैनन्, अब बेच्न छोडे मान्छेहरूले भन्ने कुरा चाहिँ देखिन्छ है त। आज सेक्टर हेर्दाखेरि ब्याङ्किङ चाहिँ 0.19, डेभलपमेन्ट ब्याङ्क 0.15, फाइनेन्स 0.36, होटेल 0.53, हाइड्रो पावर 0.41, इन्भेस्टमेन्ट 0.16, लाइफ इन्सुरेन्स 0.22 प्रतिशतले घटेको छ भने म्यानुफ्याक्चर 0.14 प्रतिशतले बढेको छ। माइक्रो फाइनेन्स 0.15ले घटेको छ, म्युचुअल फन्ड 0.14, नन लाइफ 0.40, अदर इन्डेक्स 0.47, ट्रेडिङ इन्डेक्स 1.96ले घटेको देखिन्छ। आज जानी बुझिकनै दिउँसभरि हरियो भएको बिबिसीलाई अन्तिम आवरमा आएर नेगेटिभ बनाएर 8 अङ्कको गिरावट बनाइएको छ। यो चाहिँ जानी बुझी गरेको जस्तो देखिन्छ है त। ल अब ब्रोकर समरी हेरौँ। आज 58 नम्बर ब्रोकरबाट 57.67 प्रतिशतको सेल छ, 32बाट 54.70 प्रतिशतको सेल छ, 44बाट 53.92 प्रतिशतको सेल छ, 65बाट 53.57 प्रतिशतको बाई छ, 42बाट 56.32 प्रतिशतको बाई छ, 45बाट 54.73 प्रतिशतको बाई छ, 48बाट 56.90 प्रतिशतको बाई छ, 77बाट 53.28 प्रतिशतको सेल छ, 28बाट 51.95 प्रतिशतको सेल छ, 33बाट 62.33 प्रतिशतको सेल छ। 6वटा ब्रोकरबाट सेल छ भने 4वटाबाट बाई देखिन्छ है त। ल अघि हामीले भने जस्तै यहाँ हेरौँ, नेप्सेमा चाहिँ यो जुन 3वटा क्यान्डल बनिसकेपछि यो स्पाइनिङ बटम टाइपको क्यान्डल बनेको छ यसमा हैन। यी सबै क्यान्डलहरू त्यस्तै त्यस्तै खालको क्यान्डलहरू बनेको छन्। मात्र के कुरा छ भन्दाखेरि यी क्यान्डलहरू विगतको 3टा क्यान्डलहरू कन्टिन्यू छ, योभन्दा अलिकता माथि क्लोज छन् भने यो चाहिँ योभन्दा तल ग्याप डाउनमा क्लोज छ, त्यति मात्रै फरक हो। क्यान्डलको प्रकृति एउटै छ, यो चाहिँ रातो क्यान्डल छ, यिनीहरू चाहिँ हरियो क्यान्डलहरू छन्, त्यति मात्रै फरक हो भने 3 दिनको प्यानिक सेलपछि यस्तो खालको स्पाइनिङ बटम क्यान्डल बनेको देखिन्छ, मार्केट चाहिँ रिभर्सल भएको देखिन्छ। विगतमा जे भएको छ अहिले पनि त्यही भइरहेको देखिन्छ है त। विगतको असारमा जे भएको छ अहिले पनि त्यही भएको देखिन्छ। ल भोलिको क्यान्डल चाहिँ 2663 भन्दा माथि क्लोज हुनु पर्यो, त्यसपछि चाहिँ नेप्सेमा अब रिभर्सल आयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मार्केट चाहिँ यो ठाउँबाटै बुलिस हुन सक्ने सम्भावना बढी देखिन्छ, यो ठाउँबाटै बुलिस हुन सक्ने सम्भावना बढी देखिन्छ। विगतको प्याटर्नलाई फलो नगर्ने हो, अब 2600मै आएर जाने हो मार्केट भनेपछि भोलिको क्यान्डल चाहिँ के होला, यसरी चाहिँ तल बस्ला, यो क्यान्डलभन्दा पनि मुनि बस्ला, यो क्यान्डलभन्दा पनि मुनि बस्यो भने यो चाहिँ मार्केट चाहिँ 2600 आएर मात्रै माथि जाने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। हामीले 2600 आउन पनि धेरै पोइन्ट छैन, लगभग 40 पोइन्ट जति छ। भोलि र सोमबार चाहिँ घट्यो भने 2610को हाराहारीमा आउँछ। त्यसपछि यो बाटो बढ्न थाल्यो भने असार 15 पछि चाहिँ बुल चाहिँ सुरु हुन्छ है त। असार 15 पछि बुल चाहिँ सुरु हुन्छ। नेप्सेमा त्यस्तो कुनै भवितव्य घटना घटेन, आकस्मिक घटना घटेन भनेपछि चाहिँ असार 15बाट बुल चाहिँ सुरु हुन्छ। ल अब हामी एकचोटि नेप्सेलाई इन्डिकेटरबाट हेरौँ, एउटा आरएसआई हेरौँ। ल आरएसआई चाहिँ एकदम ओभरसोल्ड जोनमा आइसक्यो, 26को लेभलमा आइसक्यो भने मार्केट चाहिँ अब योबाटै फर्किन्छ भन्ने कुरा आरएसआईले चाहिँ दिइसकेको छ। यो मार्केट आरएसआई चाहिँ यो तल्लो लेभलमा धेरै चाहिँ समय बस्दैन, यो प्रायः जसो यही 23-26कै लेभलबाटै माथि फर्किएको छ। आरएसआई चाहिँ यो लेभलबाटै नेप्सेमा चाहिँ बुल आएको चाहिँ देखिन्छ है त। आरएसआईको पर्सपेक्टिभबाट पनि के छ, एकदम बटममा आएर नै यो चाहिँ बुल चाहिँ आएको देखिन्छ भने अहिले आरएसआई पनि एकदम तल आइसकेको छ र प्राइस चाहिँ माथि छ र आरएसआई चाहिँ तल आइसकेको छ भने यसमा चाहिँ हिडेन बुलिस डाइभर्जेन्स पनि देखिन्छ। त्यस कारणले आरएसआई पर्सपेक्टिभबाट एकदम राम्रो बनेको छ नेप्सेमा। अब चाहिँ नेप्से चाहिँ बढ्दै जाँदाखेरि आरएसआई पनि माथि माथि जानेछ र एकदम नै आरएसआई ओभरसोल्ड जोनमा छ भने चाहिँ अब चाहिँ बिस्तारै किन्न थाल्नेछन् आरएसआई हेरेर लगानी गर्ने लगानीकर्ताहरूले। त्यस्तै स्टोकेस्टिक आरएसआई पनि एकदम बटममा छ, माथि टपमा भइदिएको गाह्रो हुन्थ्यो। स्टोकेस्टिक आरएसआई पनि एकदम ओभरसोल्ड जोनमा पुगिसकेको छ। यो जोनमा केही समय बिताएर आरएसआईले मुभ लग्न थाल्यो भने यसले पनि यस्तो डब्लु प्याटर्न बनाएर यस्तो खालको डब्लु प्याटर्न बनाउन थाल्यो, यस्तो खालको डब्लु प्याटर्न बनाएर माथि गयो भने फेरि चाहिँ स्टोकास्टिकले पनि बुल आउन सक्ने सङ्केत चाहिँ गरेको छ है त। अब बोलिन्जर ब्यान्ड पर्सपेक्टबाट पोजिटिभ छैन मार्केट, एकदम नै बोलिन्जर ब्यान्ड सँगसँगै जसरी यो माथि यसरी चाहिँ अप्पर ब्यान्डमा हिँड्नुपर्ने हो, यो चाहिँ अहिले लोवर ब्यान्डमा हिँडिरहेको छ भने यो पोजिटिभ चाहिँ देखिँदैन। अब पोजिटिभ हुनुको लागि के हुनु पर्यो भने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ मार्केटले चाहिँ के हुनु पर्यो, छोड्नु पर्यो। भोलिको क्यान्डल चाहिँ लोवर ब्यान्डभन्दा माथि यसरी बस्यो भने अनि यो लोवर ब्यान्ड पनि माथि घुम्नेछ र यिनीहरू पनि माथितिर टर्न हुनेछन् भने त्यो चाहिँ पोजिटिभ हुन्छ। होइन, यसरी लोवर ब्यान्ड सँगसँगै तल हिँड्न थाल्यो भने बजार चाहिँ फेरि यही 2610सम्म चाहिँ आउन सक्छ, लोवर ब्यान्ड अझै चाहिँ तन्किन सक्छ है त। ल बैङ्क हेर्दाखेरि बैङ्कमा चाहिँ आज सामान्य दुई अङ्कको मात्रै गिरावट छ, एकदम चाहिँ रिभर्सल टाइपको क्यान्डल बनिसक्यो बटममा आएर भनेपछि अब बैङ्क चाहिँ पोजिटिभ होला है। जुन आउनुपर्ने ठाउँमा हो त्यो ठाउँमा आइसकेको बैङ्क र यो ठाउँबाट अब चाहिँ बैङ्क चाहिँ फर्किन पर्छ, बैङ्क चाहिँ अब पोजिटिभ हुनसक्छ। ल डेभलपमेन्ट बैङ्कले पनि आज चाहिँ अब यो ड्रागन फ्लाई डोजी बनाइसकेपछि अब डेभलपमेन्ट बैङ्क पनि अब चाहिँ योबाट फर्किन्छ जस्तो देखियो। जुन लेभलमा चाहिँ आउनुपर्ने हो डेभलपमेन्ट बैङ्क चाहिँ त्यो लेभलमा आइसकेको छ है। यो लेभल थियो यसको, भनेपछि तल आएर चाहिँ ड्रागन फ्लाई डोजी बनाएको छ र यहाँ चाहिँ एउटा बाइङ प्रेसरवाला क्यान्डल छ। यो क्यान्डलको लोमा आएर यसले चाहिँ लिक्विडिटी लग्यो, त्यसपछि गएर यहाँ आएर एउटा ड्रागन फ्लाई डोजी बनायो भने डेभलपमेन्ट ब्याङ्कमा अब भोलि चाहिँ एउटा ग्रिन क्यान्डल बनेर यहाँ माथि बस्यो भने एकदम चाहिँ राम्रो मुभ आउन सक्छ। डेभलपमेन्ट ब्याङ्क पनि अब पोजिटिभ हुन थाल्यो, रिभर्सलको क्यान्डल चाहिँ देखाइसक्यो है त। ल हाइड्रो पावर सेक्टरमा आज ठ्याक्कै नेप्सेमा जस्तै बनेको छ, यसमा नेप्सेमा जस्तै बनेको छ। यहाँ हेर्नु त तिनवटा चाहिँ फल भइसकेपछि, तिनवटा फल भइसकेपछि यहाँ के बनेको छ, स्पाइनिङ बटम क्यान्डल बनेको छ। यहाँ पनि चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ हैन। त्यस्तै गरेर यस्ता खालका क्यान्डलहरू बन्ने गर्छन् भने अब यो ठाउँमा आएर यसले चाहिँ एउटा रिभर्सल टाइपको क्यान्डल बनाएको छ यो लोमै आएर, भनेपछि अब यो ठाउँबाटै हाइड्रो पावर पनि फर्किन सक्ने सम्भावना देखिन्छ। प्राइस एक्सनबाट बैङ्क, डेभलपमेन्ट, हाइड्रो पावर चाहिँ डिमान्ड जोनमा आइसकेका छन् र रिभर्सल टाइपको क्यान्डल बनाएका छन् भने अब भोलिको दिनदेखि नेप्सेमा चाहिँ पोजिटिभ माहौल चाहिँ सिर्जना हुन सक्छ। ल म्यानुफ्याक्चरले पनि अब यो लेभल जुन थियो यो लेभलमा आएर यसले चाहिँ रिभर्सल टाइपको क्यान्डल बनाएको छ। भोलि चाहिँ रातो क्यान्डल बनाएर तल बस्यो भने यो चाहिँ नेगेटिभ, टोटल्ली नेगेटिभ हुनेछ हैन। भोलि यसले चाहिँ ग्रिन क्यान्डल बनाएर यो बराबरलाई छोप्न सक्यो भने चाहिँ अझै यसमा म्यानुफ्याक्चरमा बुल रिज्युम भएको मान्न सकिन्छ। अब यसलाई चाहिँ यो ब्रेक गरेर माथि नजाने बेलासम्म हामी चाहिँ पोजिटिभ हुँदैनौँ है। यो ब्रेक गरेर नजाने बेलासम्म पोजिटिभ हुँदैनौँ र यो चाहिँ अब तल ब्रेक गऱ्यो भने तलतिरको यात्रा गर्न सक्छ भन्ने हुन्छ। रिभर्सल टाइपको क्यान्डल त बनाएको छ, भोलि कस्तो हुन्छ हेरौँ। अब यसमा चाहिँ म्यानुफ्याक्चरमा अहिले तत्काल नछिर्नु होला, यो चाहिँ पोजिटिभ छैन। ल फाइनेन्स चाहिँ यो अब 3 दिनदेखि यो ठाउँमै बसिरहेको छ हैन। एउटा ग्रिन क्यान्डल बनिसकेपछि यहाँ 3 दिनमा क्यान्डलहरू बनिरहेका छन्, यो यसको भित्र नै बसिरहेका छन्। बायरहरू चाहिँ अलिकति कमजोर भएको देखिन्छ यो हेर्दाखेरि, तर बटम लेभलमै बियरिस हरामी प्याटर्न बनेको कारणले गर्दाखेरि यो त्यति शक्तिशाली छैन भन्ने बुझिन्छ। आज बढ्ने कोसिस त गरेको थियो फाइनेन्स, एकपटक फाइनेन्स मात्रै हरियो थियो होइन, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। अब यो सेलिङवाला चाहिँ छ, अब बटम लेभलमा भएको कारणले गर्दाखेरि यो इन्भर्टेड ह्यामर चाहिँ बढ्ने प्रयास गरेको भन्ने अर्थ लगाउनु पर्ने हुन्छ। हुन त यो सेलिङवाला क्यान्डल हो, यो चाहिँ बाइङवाला थियो, यो सेलिङवाला छ होइन, यो चाहिँ इन्डिसिजनवाला थियो भनेपछि अब फाइनेन्स चाहिँ मुभमा जाने हो भने यसलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ र फाइनेन्स चाहिँ बियरतिर जाने हो भने यसलाई ब्रेक गरेर तल जानुपर्ने हुन्छ। अहिले चाहिँ फाइनेन्स चाहिँ साइडवेज बसेको देखिन्छ। अब भोलिको क्यान्डल चाहिँ कस्तो बन्छ त्यसमा चाहिँ हामी चाहिँ थप डिसिजन लिनेछौँ। ल, होटलमा पनि आज डोजी क्यान्डल बनेको छ। डोजी क्यान्डलहरू इन्डिसिजन क्यान्डल हुन् र यिनीहरू चाहिँ के छ भन्दाखेरि एउटा बटम लेभलमा आएर डिमान्ड जोनमा आएर यस्ता खालका क्यान्डल बनाइरहेको छन् भनेपछि यिनीहरू चाहिँ यस्तो खालको क्यान्डलहरू बनाइसकेका छन्, रिभर्सलको सङ्केत दिइरहेको छ। अब यो चाहिँ माथि थियो, ह्यामर बनेको थियो, यो के अरे ड्रागन फ्लाई डोजी बनेको थियो, आज फेरि चाहिँ ग्राभस्टोन डोजी बनेको छ भने अब भोलि योभन्दा माथि गएर बस्यो भने बन्यो भने ट्री स्ट्यान्ड प्याटर्न हुनेछ, ट्री स्टार प्याटर्न हुन्छ होटलमा, अनि मात्रै बुल हुन्छ होइन। तल बन्यो भने अझै तल आउन सक्छ, होटल चाहिँ त्यति पोजिटिभ छैन। ल, लाइफ इन्सुरेन्स चाहिँ डिमान्ड जोनमा आएर यसले चाहिँ राम्रो क्यान्डल फर्मेसन गर्यो। अब लाइफ इन्सुरेन्समा यो ठाउँबाटै फर्किने जस्तो देखियो है, लाइफ इन्सुरेन्स चाहिँ यो ठाउँबाटै फर्किने जस्तो देखियो। लाइफ इन्सुरेन्स एउटा चाहिँ राम्रो क्यान्डल बन्यो। अब एउटा चाहिँ बुलिस क्यान्डल बनायो भने अब लाइफ इन्सुरेन्स पनि चल्न सक्ने देखिन्छ। आज लाइफ इन्सुरेन्सले अलिकता राम्रो सङ्केत चाहिँ देखायो। नन लाइफ चाहिँ एकदम नै यो पोजिटिभ होला होला भन्दा भन्दा यो बढेको सेक्टर यही भएको कारणले यसैमा चाहिँ प्रोफिट बुक गरेको देखिन्छ। 78को लेभलमा चाहिँ आइरहेछ, यसलाई ब्रेक गरेर गएको छैन होइन। अब जबसम्म हामी यो 78 लेभलको योमा चाहिँ ग्रिन क्यान्डल बन्दैन तबसम्म हामी इन्ट्री गर्दैनौँ क्या है। जबसम्म यहाँ ग्रिन क्यान्डल बन्दैन तबसम्म इन्ट्री गर्न सक्दैनौँ हामी। अब हिजो चाहिँ यस्तो क्यान्डल बनेको कारणले अब यहाँ ग्रिन बन्न बित्तिकै हामी इन्ट्री गर्छौँ, 61 भन्दा माथि इन्ट्री गर्छौँ भनेको थियौँ, बनेन। आज 60 यो 78 भन्दा तल पनि आएन, यो माथि नै बसेको छ भनेपछि अब अझ भोलि पनि हामी चाहिँ के गर्छौँ, यसमा चाहिँ वेट एन्ड सी गर्छौँ। भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने हामी यसमा इन्ट्री गर्छौँ, होइन भने यसमा इन्ट्री गर्दैनौँ है त। नन लाइफमा गिरावट छ अदर सेक्टरमा, बटम लेभलमा आएर अब यो चाहिँ गर या मरको कन्डिसनमा छ। अब यो यही लेभलभन्दा तल गएर भोलि चाहिँ क्यान्डल तल बनायो भने तलै जाने हो, यहाँ चाहिँ एउटा बुलिस क्यान्डल बनाएर माथि जान लाग्यो भने माथि नै जान्छ। यसमा भएका स्टक हेरेर तपाईँहरूले डिसिसन गर्नुपर्ने हुन्छ है। ल, माइक्रो आज पनि राम्रै क्यान्डल बनेको छ। हिजोको चाहिँ यो चाहिँ ड्रागन फ्लाई डोजी थियो, आज चाहिँ ह्यामर क्यान्डल बनाएको छ भने निश्चय पनि अब यहाँ चाहिँ रिभर्सल हुन खोजिरहेको छ माइक्रो फाइनेन्स भन्ने कुरा चाहिँ देखिन्छ। अब माइक्रोमा मैले तपाईँलाई भनेको चाहिँ यसलाई ब्रेकआउट सँगसँगै हामी चाहिँ के गर्छौँ, माइक्रोमा हामी यसको ब्रेकआउट सँगसँगै छिर्ने हो भने चाहिँ अब भोलि अथवा पर्सि चाहिँ, भोलि शुक्रबार भयो, म चाहिँ अब शनिबार अथवा आइतबार चाहिँ माइक्रो र नन लाइफका स्टकहरू चाहिँ भिडियो बनाउँछु। त्यो भिडियोमा हामी कुन कुन किन्ने भनेर चाहिँ हेरौँला, कुन सपोर्ट जोनमा छन्, कहाँ किन्ने भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ हामी हुन्छ। त्यति बेलासम्म यिनीहरूमा पनि सेटअप बन्छ होला भन्ने देखिन्छ। टोटल्ली पोजिटिभ त भइसकेको छैन, तर सङ्केत चाहिँ देखाइसक्यो, अब चाहिँ रिभर्सल हुन्छ भन्ने सङ्केत चाहिँ देखाइसक्यो है त माइक्रोमा। त्यस्तै ट्रेडिङ इन्डेक्स चाहिँ अब आज नेगेटिभ छ, यो पनि गर या मरकै अवस्थामा छ। अब यो लेभलभन्दा तल गएर बस्यो भने यो चाहिँ अब के हुन्छ, बियरतिर जान्छ होइन, यहाँबाट बुलिस क्यान्डल बनायो भने माथितिर जान्छ भन्ने हुन्छ। अहिलेसम्म न्युट्रलै छ। इन्भेस्टमेन्ट इन्डेक्स हिजो चाहिँ नेगेटिभ थियो, आज चाहिँ अब यस्तो रिभर्सल खालको क्यान्डल बनेको कारणले गर्दाखेरि पोजिटिभ भएको छ। भोलि चाहिँ रातो क्यान्डल बनेर तल बस्यो भने चाहिँ यो गलत हो, यसमा हामी इन्ट्री गर्दैनौँ र योभन्दा माथि गएर बस्यो र हरियो क्यान्डल बनायो भने हामी चाहिँ यसमा पोजिटिभ हुन्छौँ है त। सेक्टरहरू समग्रमा त्यस्तो चाहिँ नराम्रो देखिएन होइन। नेप्सेमा फेरि आरएसआईबाट हेर्दाखेरि ओभरसोल्ड जोनमा छ भनेपछि 26को लेभलमा छ भने चाहिँ अब एकदमै ओभरसोल्ड जोनमा छ। स्टोकेस्टिक आरएसआई पनि एकदम ओभरसोल्ड जोनमा छ भने अब त्यो ठाउँबाटै रिभर्सल हुनु कर लाग्छ, नेप्सेलाई रिभर्सल हुन्छ भन्ने चाहिँ अब अनुमान गर्न सकिन्छ है त। असारको महिनामा 3 दिनको प्यानिक सेलपछि बन्ने जुन क्यान्डल छ त्यो चाहिँ स्पाइनिङ बटम क्यान्डल बन्थ्यो। यसको चाहिँ आज रातो कलर छ, पहिला हरियो कलर हुन्थ्यो। 3 दिनको लास्ट क्यान्डलभन्दा अलिकति माथि क्लोज हुन्थ्यो भने यो चाहिँ के छ भन्दा 3 दिनको लास्ट क्लोज क्यान्डलभन्दा अलिकति तल क्लोज बसेको त्यति मात्रै हो, तर चाहिँ रिभर्सल खालको क्यान्डल चाहिँ बनाएको छ होइन। त्यस कारणले गर्दाखेरि अब आरएसआई पनि बटम लेभलमा छ, 26को लेभलमा छ, ओभरसोल्ड जोनमा छ र क्यान्डल पनि त्यही तारको रिभर्सल देखाएको छ। सबै सेक्टरहरूमा रिभर्सलको सङ्केतहरू देखिएको छ भनेपछि अब चाहिँ नेप्से चाहिँ रिभर्सल हुन्छ भन्ने मैले चाहिँ अनुमान गर्छु र नेप्से चाहिँ 15 गतेबाट बुल रनमा जान्छ भन्ने कुरा लगभग लगभग म कन्फर्म भइसकेको छु। नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस हेर्दाखेरि र विगतको इतिहास हेर्दाखेरि अब कदम कदाचित त्यस्तै कुनै ठुलै घटना घट्यो होइन, अब सरकारले भटाभट मान्छेहरू पक्रेको पक्रै पार्न लाग्यो, शेयर बजारका खेलाडीहरूलाई नै पक्रिन थाल्यो, ब्रोकर अफिसरहरूलाई नै धम्क्याउन थाल्यो भने त्यस्ता भयो भने त अब कसको के लाग्छ र मार्केटमा होइन। होइन, यत्तिकै नर्मल कन्डिसन, अहिलेको जस्तै नर्मल कन्डिसन हुने हो भने बजारमा एउटा चाहिँ माहौल चाहिँ असार 15 पछि आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। साथीहरू, तपाईँहरूलाई पनि विश्वस्त पार्न चाहन्छु। स्टकहरू चाहिँ बढ्न सकेका पनि छैनन्, स्टप लस हिट पनि गरेका छैन भनेपछि स्टकहरूले पनि रिभर्सलको सङ्केतहरू देखाइरहेका छन्। नेप्सेमा मुभ आएसँगै स्टकहरू पनि बढेर जानेछन् भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र नेप्सेले चाहिँ रिभर्सलको सङ्केत देखाएको छ। असार 15 पछि बुल आउने सम्भावना प्रबल छ, त्यसकारण तपाईँहरू आत्तिनुपर्ने जरुरी छैन भनेर भन्छु। भने आजको नेप्से अपडेट यहीँ सकाउँछु। भोलिको नेप्से अपडेटमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।